खाना मिठो है, पोल्नै झ्याउ भाउजू नि पसिनै पसिना भइसक्नु भयो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। त्यसपछि अहिले हाम्रो टाइम भनेको 5:37 भयो। अनि जस म अघि जिम गएर भर्खर भर्खरै आएको, आएर खाजासाजा खाएर चाहिँ हजुर भन त ल कुरा सक्यौ तिम्रो पहिला। अघिसम्म कराएको थिएन, अहिले कराउनु पर्छ यसलाई, हेर्नु न देख्नै हुन्न त नि। अनि त्यसपछि गएर आएर खाजासाजा खाएर उभो त थियो नि दाइ, अब खुर्पा सुर्पा ल्याएर झम्की झ्याम फाडिदिनु भयो। यो खास सिस्टम के हो दाइ? अस्तिसम्म त तपाईँले अनि पाक्छ भन्नु भएन र यो
पतेर लागेन कि।
फाडिदिने? यो खान्छ बाख्राले यो घाँस? अङ्गुर नि
अङ्गुर त खाँदैन।
दिएहरू ए झुप्पो दिनु पऱ्यो, करायो धेरै त्यो।
घाँस चाहिँ खान्छ।
नै आइज चाबी फेरि अब हाम्रो डरै लाग्दैछ कि चाबी हेर्नु न, कसले फोड्न सक्ने? आमा एकै हातको छ, एक भित्ताको छ हेर्नु न। ल खान्छस् यो अङ्गुर? यो अङ्गुर के हो खास?
रानी।
हाम्रोतिर त पाकेन कि, हेर्नु अति नै भयो यो। कति भयो यो फलेको? लगभग ल दाइ कति भयो?
खै कति भयो कुनि भयो 3-4 महिना।
3-4 महिना भयो। अब जस्तो फलेको थियो त्यस्तै त्यस्तै मात्रै भयो कि। छ त टेस्ट? उफ
अमिलो। माथिबाट त बुङ्गै तल ड्याङ्ग गरेर हाम फाल्छ।
कहाँ
त्यो आँगना के रहेछ हेरे, चर्को पो रहेछ।
दम बाँध्दै ढुङ्गाबाट डोरी लगाएको थियो लगाएको थिएन?
अँ, ढुङ्गाबाट भ्यापुता थियो कि डोरी त।
डोरी लगाए बन्जी हाने होला कि। उडुवा सर पनि हुन्छ है आमा, त्यही हो कि बा?
हुन्छ। होइन, उडुवा त
खसै होला नि चिप्लेर।
त्यो भ्यापुता देखेर हो कि भ्यापुता थियो कि तल।
ए खानालाई यसको जरै काटिदिने हो र?
अँ, अर्को ल्याएर रोपेको नि त।
हो र? अर्को भए यस्तै हो कि के हो यो चाहिँ? खास के हो, अझै पाक्नै बाँकी छ कि यो फल्ने नै यस्तै हो कि अमिलै खाने हो कि के हो भने मतलब बुझ्नै सकिनँ भने।
पाएको थियो होला।
के हो हामीले इन्तजार नगरे हो र?
होइन, भइसक्यो
इन्तजार भन्दा पनि
कस्तो हो सिस्टम?
फेरि।
कुनै कुनै बिउ नै लगाएर गरे हो र।
भनेपछि काटिदिउँ सबै?
पहिला घाँस काट्नु।
घाँस त के गर्दा लरै लर छ,
त्यो लर्ने काम त हुन्छ नि। छोरो।
करौती पऱ्यो कि फेरि हँसी अर्को छैन। त्यसले त के काट्नु पनि खै
त्यसो नहोला न।
खै त काट्या त नि यसले। होइन नि त, कस्तो राम्रो मुठो पारिदिनु भयो त आमाले त। बाख्राले स्वादले खाने भयो अब।
यता यता माथि कता यता काट्दैन।
कता ए मुठो पारेको होइन यो? यिनी मुठो हो?
होइन, त्यो त पार्नु। त्यो डाँडो नदिनु लाग्यो।
हेर्नु नि अघि जिम गरेर आएर भिजेको यो फेरै पाएन त नि। खाजा खाएको, खाजा खाएर बस्दै थिएँ। कस्तो मजा भएको खाजा बस्दै थिएँ अनि यहाँ फाड्नु थाल्नु हुँदा अहिले त्यस फाड्दै हुनुहुन्छ। त्यो भएर आएको म
काठ लगायो यस्तो के हो त्यस्तो?
भाग्थ्यो नि त।
त्यो भाँचिआइज।
यो त
अलग्गै निकाल्नु पर्छ क्या।
यो कहाँ खै छङ्गै भयो त।
फुल हेर्दा अरू फुल।
अलि सानो सानो मुठो पारिदिनु झ्याप्प झुन्डै। हाम्रो फेरि एउटा मात्रै बाख्रा हो कि, त्यो बाख्रा नि काराको कारै काराको कारै इनफ हुन्छ घाँसहरू खाँदैन। यस्तो मिठो चाहिँ अङ्गुर नखाइ नखाइ दिए अझै म्याकी म्याकी म्याकी। अब जिस्काएको हेर्नु सुनेर किराहरू हेर्नु न जहाँ पनि हुन्छ कि। आची फाडिदिनु लम्बा त है करेला नि, करेला त नफाड्नु, करेलाको त हाले सानो सानो यो चिचिलाहरू यहाँ भयो, कता अर्को यहाँ छ अर्को फल्दैछ यो त। आम्मा यता त ठुलै खालको रहेछ दिदी, सर्ल्याक्क परेको। यो के अरे भेन्डीहरू भयो। भेन्डी होइन आमा यो
होइन, होला नि, के अरे भ्यान्टा।
के अरे भेन्टा, ए भेन्टा भेन्टा जस्तो एउटै एउटै छ नाम झुक्किने के, सीता र सरिता भने जस्तै। खुर्सानी हेर्नु न कस्तो रहर लाग्दै यार, हेर्नु त यस्तो मजाले फलेको। इ डल्ले खुर्सानी पनि छ फेरि।
हेरेर भएको
कमला के भने सबै सुकिसक्यो फेरि।
त्यता नि छ हो, त्यही भएको किन
यसमा यही भात नि
कस्तो छ हेर्नु
यसमा त सिट्टै छ त। यिनीहरू चाहिँ ठिक होला सबै। अब छिप्पिसक्यो मकै, अब छिप्पी के भन्नु, छडाएर भुटेर खाने बेला भइसक्यो। के अरे अरे भात दिन। यता पनि छ फेरि। यो के को रुख एभोकाडो दाइ यो? रिक्स छ कि यहाँ त हाम्रो हिँड्नै रिक्स छ नि। के अरे सबैतिर बारीतिर रोप्न। ए खुर्सानी कस्तरी झरेको यार, हिँड्दा पचत्तै। टमाटर नि राम्रो फल्या रहेछ त। ए हेर्नु त रातै घारी नै घारी भएछ यार यहाँ। बुढो भयो जस्तो लाग्यो म। यस्तो हानिदिनु नि, प्राइस हानेर राखेँ फेरि मैले। भाउजू पुग्छ? कता हो? ए अङ्गुरै अङ्गुर भयो त है। ल फेरि आएर पनि खस्यो त। सबै पोलिदिने।
यही दाउरा बाले हुन्छ।
हजुर।
यही दाउरा बाले हुन्छ सुकाएर।
यो सबै यहाँ अब अङ्गुरलाई हालेको त्यो के अरे टाँट बनाएको थियो कि, त्यही टाँटको दाउरा आमा है यो। यहाँ पनि छ यी। ठाडो यसरी राखिदिउँ।
हजुर। होइन नि, पहिला उति राख्ने उति।
हेर्नु त कस्तो थियो कस्तो भयो। हजुर।
अहिले त उघारो देखियो।
उघारो?
ऊ भयो कि।
कस्तो?
उघारो देखियो भने कि।
खुल्ला भन्नुभयो?
खुल्ला भने।
ए त्यही त मैले खुल्ला भनेको थिएँ, तपाईँले उघारो भनिदिनु भयो फेरि। अनि कस्तो कस्तो भयो कि। ल ल जानु लुगा फेर्नु अब। ल अब सनसेट पनि हुन लाग्यो क्यारे, काम पनि लगभग लगभग सकियो नै भनौँ। भ्यात्तै भयो, म पनि नुहाउनु बस्छु क्यारे। सबै अङ्गुर नै अङ्गुर भयो। खेल्न गएको उता पुरबसँग। ढोक्ला पनि भयो, यतैबाट जानु न।
मैले खोलिसकेको मम्मी, फेरि लगाइदिएँ कि खै के गर्नु?
बिर्सिनु भयो भने चाहिँ। हेर्नु नि अङ्गुरै अङ्गुर भयो। यो चप्पलले चाहिँ धकाल्दा पनि फरक पर्दैन है, हाम्रो 90sको चप्पलहरू चाहिँ। ओहो तातो तातो रहेछ। अब त छिप्पिहाल्यो नि है मकै नि, अब मिठो नहुने होला नि।
पछि रोपेको मकै हो।
ए।
कल्लो हो।
मिठो छ। नराम्रो ठाउँमा परेछ दाइको त चिलाइ त। कहाँ टोक्दै त नि। मिठो रहेछ, चाख्नु न। यो पछि रोपेको मकै हो। त्यही त। गर्मी चाहिँ गर्मी के, खाना मिठो है। पोल्नै झ्याउ भाउजू नि पसिनै पसिना भइसक्नु भयो।
लास्टै खानु पाइँदैन नि।
हजुर?
अब खानु पाउँदैन नि त, फल्यो नि त मकै।
अँ, छन त छ तर सबै सुकियो क्या। अब त बेला, अब त भुटेर खाने बेला अब। भाइ भाइ।
भुटेर त के खाने यस्तो गर्मी। कसले
अनि अहिले चाहिँ के शीतल हो र?
शीतल भयो नि, दुई चार हो अब चाहिँ।
तर पोलेर खाएको स्वाद छुट्टै हुन्छ है। अहिले भन्दा कस्तो छ टेस्ट? हजुर? यस्तो मिठो छ है। अहिले यो मकै सकिनुपर्छ, सकिसकेपछि बल्ल खानु मन लाग्छ, त्यो रियल मकैको टेस्ट बल्ल आउँछ है आमा?
मिठो हुन्छ। सिद्धि भएछ।
सिद्धि भएपछि मिठो हुन्छ। अब त्यो दुइटा खा, अनि त्यसपछि हजुर? दाइले अघिबाट भन्नुभयो दाउरा, त्यो दुइटा दाउराले दाइलाई काम फिनिस भएको जस्तै भएन। यति दुइटा दाउरा, यही दुइटा भन्नु होइन? यो दाउरा अघिबाट तान कि तान भन्नुभयो, ल भयो फिनिस। झार सबै पछि उखाल्नु पर्ला है दाइ। अहिले पछि उखाल्नु पर्ला यो झार। यो झार पनि घाँसै हुन्छ त है? हुँदैन यो, खाँदैन? हुन्छ, यस्तो झुप्पो झुप्पो फाल्नु पऱ्यो यार।
यत्रो यत्रो झुप्पो हो क्या। अब यो के अरे नुहाइधुवाइ गरेर फ्रेस भएँ। यता आमा र दाइ चाहिँ अझै पनि रोकिनु भएको छैन, अझै मकै छोडाउनुतिर व्यस्त हुनुहुन्छ कि कसो हो? आज त रेस्ट गर्नु पायो भने त धेरै काम भएन राज दाइ।
कहिले रोक्ने राति
तैँले ओटी पनि हानिदिनुहुन्छ कि राति? कहाँ अस्ति त रातिसम्म हानिदिनु भएको थियो तैँले। यस यति हो मकै, तर घुवा कस्तो राम्रो राम्रो है, हेर्नु न सर्लक सर्लक परेको छन् कि। ऊ त्यो बोरामा एउटा बोरामा भयो, यो बोरामा भयो, त्यसपछि त्यही दुई बोरा होइन आमा?
छैन।
के भएर
टी सर्ट के उता लाउँदैन नि त राम्रो त, टोड कता टोडको बरङ्ग ढाडा कता चट्टी हो त्यही लाउने, कुन लामो हो त्यही लाउने।
किन त्यस्तो दाइ?
हो।
कुर्सी हो कुर्सी।
घर बस्दा लाउने टी सर्ट हो कि दाइको चाहिँ त्यो? बाहिर बस्दा टी सर्ट दाइले घर बस्दा कतै लाउँदैन हुन्न कि दाइले?
चार पाँचवटा टी सर्ट मैले चार पाँचवटा लुगा दिइसकेँ होला। अँ थन्काएर आएर लाउँदै लाउँदैन।
त्यो पुरानो टी सर्टलाई घर बस्दा लाउँदा ठिक हुन्छ नि त, घरमा अब काम गरिरहनुपर्छ, पसिना आउँछ, यता हुन्छ त्यो हुन्छ, त्यही भएर चाहिँ अब हो क्या अरे। अनि त्यसपछि हेर्नु न वेदर उताबाट डेन्जर पानी पर्दै आयो कि, यहाँ चाहिँ खुल्ला छ फेरि, यतापट्टि पनि कालो हुँदै आइसक्यो कि बादल। मौसम नै कस्तो कस्तो भइसक्यो, कस्तो कस्तो भइसक्यो। हजुर के त
बाबुले के गर्छ कि काम त, अस्ति खुवायो कति छिटो उठाएर म त कम्मरै दुखिसक्यो यहाँ आफ्नो भन्छ।
बाबा छोडिदियो त्यो नसै नसै नछोडा, त्यो टी सर्ट नि भएन, अर्को टी सर्ट चाहियो अरे।
टी सर्ट लगाइदिनु। त्यही दुखाइ परेको
पर्ने त कुन टी सर्ट लाएर आउनु रहेछ। ओ सेती ओ बुझ, यो त टोक्ने जस्तो आएको त यार, बुझ सेती मात्रै भन्नु है। टी सर्ट त गजब लाउनु भयो क्या है, देखाउनु टी सर्ट।
त्यही त्यसै।
काम गर्दै हुनुहुन्छ नि त, यहाँ पसिना ससिना आउँछ यताउति हुन्छ नि त कि। ठिकै छ, के हो त, ठिकै छ त, अलिअलि दुलो त हुनु पऱ्यो नि, गरिब महिना एसी सेसी त चाहियो नि। ल त ल। अनि त्यही अब म एकछिन काँक्रोहरू गाजरहरू सबै सकियो, चिउरा सिउरा सकियो, त्यो लिन चाहिँ एकछिन बजार जानुपर्ने छ त नि। बजार गएर नि म चाहिँ अहिले घर आइसकेँ। यहाँ भुजा र चिउरा ल्याएँ, त्यसपछि काँक्रो। यहाँ दाइ र भाउजू अझै पनि मकै छोडाउँदै हुनुहुन्छ। एक बाटा भइसक्यो, भर्खर छोडाउनु भयो एक बाटा। ए यति हो बाँकी है, भ्याइदिने दाइले कस्तो भयो होला दाइ? अन्त नि रातभरि सक्यो, गर्मी भएको भने त पसिना पिरिपिरी आयो। आची why doing? ल त नि, ल ल आमा के तपाईँ चाहिँ पढ्न लाउनु भएको?
होइन, त्यहाँ लुगा थन्काइदियो।
अम्ला बाउडेको हेर्नु त, हेर्नु त, ए बाउडेको थेत।
के पाउनु
ल यता चाहिँ मैले फेरि अल आउट लगाएर ओछ्यान चाहिँ अब हालिसकेँ मैले। कता हुन्छ नि उदो मुन्टो लगाएर नि, ओइ ओइ यसो बस। गरौँ भयो, अल आउट निकालिदिउँ गरेर चाहिँ खोलिदिउँ। ल अब फ्रेस हुनु पऱ्यो, मुखसुख धुनु पऱ्यो। अहिले चाहिँ हामी खाना खान बसेको छौँ। त्यसपछि आज तरकारीमा चाहिँ फर्सीको मुन्टा, सोयाबिन, आलु, यता काँक्रो भइहाल्यो अरे, यता भात गरेर। फर्सी मुन्टा कस्तो मिठो हुन्छ है, त्यो कमल कमल खालको रहेछ कि है, स्वादै कस्तो दामी आयो क्या। यता अहिले एलेक्सले पनि स्वादले खान्छ है, तर यसले त खान्न फर्सी मुन्टा, भात चाहिँ खान्छ। हेलो खाऊ खाऊ खाऊ। उता दाइ खाँदै हुनुहुन्छ, भाउजू चाहिँ अब एकछिनमा खानुहुन्छ क्या अरे। ल खाऊ है आमा। अहिले चाहिँ रातिको ओइ कस्तो लक यार, 9 बजेर 9 मिनट गएको हेर्नु न, कस्तो दामी देखेको। अनि त्यसपछि खानासाना खाएर रुममा आयो क्या अरे। अनि अब एडिटमा बस्नु पऱ्यो, त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति नै गरिदिन्छु। आमा अहिलेसम्म, आमा मम्मी आमा आमा उसो देखाएर आउँछ भन्नु भएको छ नि। आमा के गर्नुभयो हौ? ए ल ल ल त्यही त अब सुनसानै छ त बाहिर, हावा सावा चल्ने भने त्यस्तै हो, मठै हेर्दै शून्य छ त नि। त्यो के अरे किराहरू चिचिचिची मात्रै गरे।
भित्र आउनु पऱ्यो कि। त्यही त, अब भिडियोलाई यति एन्ड गरिदिन्छु। अब म एडिटमा बस्छु क्यारे। त्यो गर्दा गर्दै अब 10, 10:30, 11 बजिहाल्छ। अनि त्यो गरेर सुत्नु पर्ला। त्योभन्दा अगाडि भिडियोलाई त्यति एन्ड गरिदिन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। Thanks for watching. हस्त, जय नेपाल।